नमस्कार आदरणीय दर्शक, आजको जनता जान्न चाहन्छन कार्यक्रममा हामी देशको विकास र समृद्धिको बारेमा विशेष कुराकानी गर्दैछौँ। आज रमाइलो शनिबार हामी सेलिब्रेटीहरूसँग विशेष कुराकानी गर्छौँ। प्रत्येक शनिबार तपाईँहरूलाई थाहा छ देशका गण्यमान्य र प्रतिष्ठित व्यक्तिसँग हामी विशेष कुराकानी गर्छौँ। कलाकारसँग, साहित्यकारसँग, गीतकारसँग, गायक गायिकासँग, नायकसँग हामी प्रत्येक शनिबार कुराकानी गर्छौँ। आज तपाईँहरू सबैलाई थाहा छ विश्व सुन्दरी प्रतियोगिता चीनमा सकिएको छ र मेक्सिकोले ताज हात पारेको छ भने नेपालकी श्रृङ्खला खतिवडा 12मा पुगेर विश्व सुन्दरी प्रतियोगितामा उहाँले जुन किसिमको प्रतिस्पर्धा गर्नुभयो, विश्व सामु नेपालको गरिमा बढेको छ, पहिचान बढेको छ र नेपालका सुन्दरीहरू पनि विश्व सामु आज जसरी प्रतिस्पर्धामा आउन थालेका छन्, हामी सबै नेपालीको लागि खुसीको क्षण हो। त्यसैले आज हामी श्रृङ्खला खतिवडालाई बधाई दिन चाहन्छौँ र सफलताको पनि उहाँलाई शुभकामना दिन चाहन्छौँ। उहाँले जुन किसिमको हिम्मत र साहसका साथ यसपटक 12औँमा आफूलाई पुर्याउन सफल हुनुभयो। त्यसैले आजको कार्यक्रममा हामी उहाँले जुन किसिमको बाजी मार्नुभयो, पदकहरू जित्नुभयो, त्यसमा पनि हामी उहाँलाई बधाई दिन चाहन्छौँ। अब हामी देशको राजनीतिको बारेमा कुरा गर्छौँ। तपाईँहरू सबैलाई थाहा छ नेपाल कम्युनिस्ट पार्टीको आजको सचिवालयको बैठकमा नेताहरूको बीचमा कुरा मिलेन र चारजना नेताले बालटारबाट बैठक छोडेर बाहिर, माधव कुमार नेपाल, झलनाथ खनाल, वामदेव गौतम र नारायणकाजी श्रेष्ठ। तर बैठकले एउटा निर्णय गरेको छ र सचिवालयको बैठकले 29 गते स्थायी समितिको बैठक डाक्ने निर्णय गरेको छ। अब स्थायी समितिको बैठकमा के होला, कसरी नेताहरूले आफ्नो कुरा राख्नु होला त्यो हेर्न बाँकी छ। र नेपाली काङ्ग्रेसको केन्द्रीय समितिको बैठक पनि आज विधान पारित गर्दै सकिएको छ र अब राजनीतिक प्रस्ताव र आर्थिक प्रस्तावमा काङ्ग्रेसको केन्द्रीय समितिको बैठकमा भोलिबाट छलफल हुँदैछ। हामी समग्र रूपमा देशको हरेक विषयवस्तुमा कुराकानी गर्छौँ। तपाईँहरू सबैलाई थाहा छ निर्माण व्यवसायको कुरा गर्दाखेरि आज निर्माण व्यवसायीहरूको स्थापना दिवस हो, तर हाम्रो देशमा निर्माण व्यवसायीहरू पछिल्लो समय बदनाम हुन थालेका छन् र पूर्व मन्त्री विक्रम पाण्डे यतिखेर भ्रष्टाचारको आरोपमा साँच्चीकै भन्ने हो भने जुन किसिमको 2 अर्बभन्दा बढी रकम उहाँले हिनामिना गरेको तथ्याङ्क बाहिर आएको छ र अख्तियारले विशेष अदालतमा मुद्दा दायर पनि गरिसकेको छ। यसबारेमा पनि आजको कार्यक्रममा हामी विशेष रूपमा केही समयपछि चर्चा गर्नेछौँ। तर यतिखेर हाम्रो बिचमा आज नेपाल कम्युनिस्ट पार्टीकी नेत्री, राष्ट्रिय सभा सदस्य, गायिका कोमल वली हुनुहुन्छ। तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु।
धन्यवाद ऋषिजी।
आराम हुनुहुन्छ?
र मलाई हेरिरहनु भएको जनता जान्न चाहन्छन् मा सबैजनालाई हार्दिक नमस्कार।
जनता जान्न चाहन्छन्। श्रृङ्खला खतिवडाले मिस वर्ल्डमा आफूलाई प्रतिस्पर्धामा त ल्याउनु भयो, तर ताज पहिल्याउन सक्नु भएन, किन?
हो, यो हाम्रो लागि 12औं स्थान पनि एकदमै राम्रो हो र अहिलेसम्म हामी 12औं स्थानमा पुग्न सकेका थिएनौँ। श्रृङ्खलाजी पहिलोपटक हामी पुग्यौँ र केही विषयमा केही विधामा उहाँ पुरस्कृत पनि हुनुभयो, तर 12औंबाट अगाडि बढ्न सक्नु भएन।
पहिलो पटक पुग्यो नेपाल।
त्यसमा चाहिँ अब केही हाम्रो तयारीको कमी कमजोरी पनि हुनसक्छ। नेक्स्ट टाइम हामी अब जित्न सक्छौँ।
किनभने नेपालले विश्व सुन्दरी प्रतियोगितामा भाग लिइरहँदाखेरि, प्रतिस्पर्धामा गइरहँदाखेरि पछिल्लो समय नेपाली युवतीहरू एकदम आत्मविश्वासका साथ अगाडि बढ्न थालेका छन्।
अगाडि बढिरहनु भएको छ। हो,
विश्व सामु नेपालको पहिचान साँच्चीकै भन्यो भने युवतीहरूले पनि राख्न थाले।
बिल्कुल, एकदमै
तपाईँलाई थाहा छ पर्यटन क्षेत्रको विकास र विस्तारमा यस्तो किसिमको प्रतियोगिताले पनि महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ।
अवश्य पनि। यसपटक चाहिँ हामीले जुन किसिमको मिस वर्ल्डमा श्रृङ्खलाको प्रस्तुतिकरण भयो, यसले चाहिँ विश्वमा नेपाल देश छ, यति ट्यालेन्टेड लेडिजहरू छन्, छोरीहरू छन् भन्ने कुरा चाहिँ प्रमाणित गरिदियो। हाम्रो लागि गौरवको कुरा हो।
किनभने विश्व सुन्दरी हुनुपर्छ भन्ने सबैको चाहना थियो, नेपालीहरूको चाहना थियो, भोटिङ पनि गरेका थिए,
अवश्य हो, हामी सबैजनाले भोट गऱ्यौँ, सेयर गऱ्यौँ होइन। यसपटक हरेक नेपालीको हृदयले नै सपोर्ट गरेको थियो कि, किनभने हो एकदमै
सबैले सपोर्ट गरे। यसपटक सबै पोलिटिकल पार्टी, विभिन्न तरह तरहका व्यक्तित्वहरूले श्रृङ्खलालाई अगाडि बढाउनुपर्छ, उहाँलाई जिताउनुपर्छ, मिस वर्ल्ड बनाउनुपर्छ भनेर लागे, तर उहाँ बन्न सक्नु भएन।
एकदमै हो हो, किनभने यो प्रतियोगिता विश्वभरिमै रेकग्नाइज हुने, मुलुक रेकग्नाइज हुने प्रतियोगिता हो। त्यस अर्थमा पनि हाम्रो श्रृङ्खलाले अब 12औंमा आउनु पनि हाम्रो लागि रेकग्नाइज भएको छ।
तपाईँको पनि चाहना थियो कुनै जमानामा सुन्दरी प्रतियोगिता भाग लिने?
मिस नेपाल हुने म त दाङमा थिएँ, यस्तो प्रतियोगिताहरू गरिँदैन थियो खासै, तर भए त हुन्थ्यो होला नि।
हो, तपाईँको पनि चाहना चाहिँ थियो, रुचि चाहिँ थियो,
त्यो बेलामा प्रतियोगिता भएको भए सायद प्रतियोगितामा भाग लिन्थ्यो होला, तर मलाई जेसिसको केही पदाधिकारीहरूले चाहिँ भाग लिनुहोस् भन्नुभएको थियो भर्खर काठमाडौँ आएको बेलामा, तर मैले चाहिँ लिइनँ त्यो बेलामा, अलिक तयारी त्यति थिएन।
किन नलिनु भएको तपाईँले? तयारी पुगेको थिएन। नेपालले तयारी किन राम्रोसँग गर्न सक्दैन?
सक्छ, हो सक्छ, तर पनि हामीले अब त्यसका विभिन्न पूर्वाधारहरूका बारेमा यहाँ समयमा ट्रेनिङ हुँदैन होइन, त्यस्तो खालको सुविधाहरू उपलब्ध छैन।
हरेक मञ्चमा जाँदाखेरि, विश्वको मञ्चहरूमा जाँदाखेरि।
उनीहरूले धेरै आफूलाई आवश्यक के के कुराहरू हुन् ती कुराहरूमा माझिन पाउँदैनन् अनि एकदम धेरै क्रिटिसाइज पनि हुन्छ, सकारात्मक नकारात्मक दुइटै कुरा हुन्छन्। त्यसले गर्दाखेरि उनीहरू हाम्रो मिस नेपालहरूलाई धेरै च्यालेन्जहरू छ कि नेपालमा।
तर नेपालले छ नि हरेक अन्तर्राष्ट्रिय मञ्चमा जाँदाखेरि तयारी एकदम फितलो गरेको हुन्छ।
तयारी फितलो।
नेतादेखि तपाईँलाई थाहा छ, कलाकारदेखि होइन पत्रकारसम्म सबै कुरा गर्छु म समग्रमा। किन भन्नु त हामीले अन्तर्राष्ट्रिय क्षेत्रमा छ नि आफ्नो पहिचान गरिमा प्रतिष्ठा राख्न सक्छौँ नि, त्यो किसिमको प्रतिभा त छ नि नेपालमा।
त्यसैले हामी पछाडि छौँ नि, किनभने हामी चाहिँ हाम्रो तयारी पूर्ण रूपमा हामी गर्दैनौँ होइन। हाम्रो डाटाहरू मिटिङमा जाँदाखेरि हाम्रा एजेन्डाहरू पूर्ण रूपमा हामी राख्न सक्दैनौँ। हरेक कुरामा चाहिँ हामी भइहाल्छ गरौँला भन्ने चाहिँ हाम्रो त्यस्तो बानी होला नेपालीहरूको। त्यसले गर्दाखेरि हामीले धेरै मञ्चहरूमा राम्रा राम्रा कुराहरू गुमाएका छौँ विगतमा। अब यो चाहिँ यसपटक चाहिँ हाम्रो लागि पाठ हो यो,
अब तपाईँ पनि धेरै ठाउँमा पुग्नु भएको छ, धेरै मञ्चमा तपाईँ जानुहुन्छ, पाठ हो हामी सबै नेपालीको लागि।
हामी सिक्दैछौँ। अब मलाई लाग्छ नेक्स्ट टाइम त हाम्रो मिस नेपालले कुनै न कुनै पोजिसन मिस वर्ल्ड त जित्छ, जित्छ आगामी वर्ष।
जित्छ आगामी वर्ष नेपालले मिस वर्ल्ड जित्छ।
एक किटान गर्नुहोस्, जित्छ यसमा कुनै न कुनै पोजिसन।
त्यो किसिमको युवतीहरू प्रतिस्पर्धामा आउन थाले।
हाम्रो अहिलेको छोरीहरू धेरै चाहिँ नि इम्पावर भएको छन्, उनीहरू हरेक कुराले चाहिँ नि सक्षम बन्दैछन् कि।
तपाईँहरू पनि सक्षम बन्नुभयो अब राजनीतिमा
राजनीतिमा अब
महिलाहरू
मैले के गरिरहेको छु तपाईँ हेर्दै जानुहोस् न, हेर्नुहोस् न।
भन्नुहोस् न, जनता जान्न चाहन्छ
जनताले जे खोजिरहेका छन् हामी त्यही गरिरहेका छौँ।
होइन, तपाईँहरूले गर्नुभएको होला, तर नेपालको नारीहरूको अवस्था के छ राजनीतिमा भन्नुहोस् आज?
सुधारोन्मुख छ, पूर्णता त होइन तर सुधारोन्मुख छ। जुन किसिमले महिलाहरू आफै पनि त फ्लोर लिन सक्नु पर्यो नि, होइन नै लिन सक्नु पर्यो, हामीमै त्यो क्षमताको विकास हुनु पर्यो।
त्यो सक्षमता महिलाहरूमा छैन,
खै त नेतृत्वमा
क्षमताको विकास भएको छैन महिलाहरूमा। नेतृत्व लिन सक्ने, पोलिटिकल पार्टीको, नेपाल कम्युनिस्ट पार्टीको अध्यक्ष बन्न सक्ने, नेपाली कङ्ग्रेस सभापति बन्न सक्ने, देशको प्रधानमन्त्री बन्न सक्ने किसिमको क्षमता महिलाहरूले आफूलाई बनाउन सकेका छैनन्, आफूमा त्यो देखाउन सकेका छैनन्।
होइन क्षमता होइन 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 त्यस्तो त्यो रूपमा नहेरौँ।
त्यो कुरा तपाईँ मान्न तयार हुनुहुन्छ आज? जनता जान्न चाहन्छन्।
महिलाहरू सक्षम हुनुहुन्छ होइन, तर त्यो प्लेटफर्म निर्माण गर्न सकेका छैनौँ कि। जस्तै हामीले अब हाम्रो सदस्य सङ्ख्या हामी महिलाहरूको धेरै सहभागिता गराउनु पर्यो, हामी कार्य समितिमा महिलाहरू धेरै आउन सक्नु पर्यो। अब जस्तै यसपटक निर्वाचनमा पनि समानुपातिकमा धेरै महिलाहरू बस्यौँ होइन, हामीले चाहिँ नि
प्रतिस्पर्धा गर्ने हो नि महिलाहरू त, समानुपातिकमा बस्ने होइन नि कोमल वलीजी।
प्रतिस्पर्धा गर्नको लागि चाहिँ नि त्यसै कारणले हो त्यो इन्फ्लुएन्स, त्यो प्रभाव चाहिँ नि त्यो फ्लोरमा पनि पर्छ नि। पोलिटिक्सको जुन प्लेटफर्म छ राजनीतिको पार्टीहरूको, त्यसमा चाहिँ अध्यक्ष बन्न लायक नभएको त होइन,
तर नेपाली नारीहरू शेरबहादुर देउवासँग, प्रचण्डसँग, केपी ओलीसँग होइन प्रतिस्पर्धा गर्न सक्ने अवस्थामा छैनन्।
हुनुहुन्छ, तर त्यो अगाडि आउनको लागि अझै वातावरण बनिसकेको छैन। आउनुहुन्छ एक दिन त जरुर नेतृत्व लिनुहुन्छ, किनभने राष्ट्रपति पनि त महिला हुनुहुन्छ।
होइन, त्यो सेरोमोनियल पोस्ट हो नि त, राष्ट्रपति, उपराष्ट्रपति, सभामुख,
उहाँले नै सेरेमोनियल भए पनि अब कसलाई बनाउने त भन्दाखेरि चाहिँ सक्षम एउटा यो देशलाई नेतृत्व दिन सक्ने नारी चाहिँ हाम्रो राष्ट्रपति विद्यादेवी भण्डारीज्यू नै प्राप्त भयो नि त होइन। त्यस कारणले गर्दाखेरि त्यसरी
किनभने देशको कार्यकारी हुनु पर्यो क्या, महिला प्रधानमन्त्री बन्नु पर्यो कोमल वलीजी, देशमा विकास र समृद्धि गर्नु पर्यो, भ्रष्टाचार अन्त्य गर्नु पर्यो, महिलाहरू उठ्नु पर्यो, जाग्नु पर्यो।
अवश्य पनि आउँछ, त्यो दिन आउँछ, त्यो दिन जरुर आउँछ। महिलाहरू जाग्दै हुनुहुन्छ, पुरुषहरूले त्यति साह्रो स्थान दिनुहुन्न नि त, त्यस कारणले पनि हो।
निर्मला पन्तको अझै पनि तपाईँलाई थाहा छ,
हरेक पोलिटिकल पार्टीमा त्यो समस्या छ अहिले पनि।
बलात्कारीहरूलाई कारबाही गर्न सकेको छैन सरकारले, चौतर्फी आलोचना भएको छ,
होइन गरिरहेछ, होइन गरिरहेछ, त्यसको रिजल्ट आउँदैछ, केही दिन पर्खनुहोस्।
रिजल्ट आउँछ अब
त्यो चाहिँ सुरक्षाकर्मी भनौँ भने नेपाल पुलिसको जिम्मेवारी हो कि त्यो चाहिँ सरकारको होइन।
होइन? सरकारको पनि दायित्व र जिम्मेवारी त हो नि, नागरिकको सुरक्षाको प्रत्याभूति गर्न त उनीहरू पनि तयार हुनु पर्यो नि।
अवश्य पनि गरिराखेको छ सरकारले, गरिराखेको छ। तर मलाई लाग्छ नेपाल प्रहरी सक्षम हो। नेपालको विश्वकै प्रहरीको इतिहासमा नेपाल प्रहरीलाई चाहिँ कम आकलन गर्न मिल्दैन र मेरो विचारमा नेपाल प्रहरीले अब केही दिनमा यसको रिजल्ट निकाल्छ,
त्यसमा निर्मला पन्तको बलात्कारपछि हत्या गरियो, ती अपराधीलाई पक्रन्छ सरकारले, सार्वजनिक गर्छ।
गर्छ, त्यसमा ढुक्क हुनुहोस्।
कति दिनभित्र ठ्याक्कै भन्नुहोस् कोमल वलीजी।
नै म अब त्यो ठाउँमा त छैन,
होइन, आज तपाईँले पाएको सूचना जनतालाई सुनाउनुहोस्।
होइन त्यो ठाउँमा म छैन नि ऋषिजी, त्यो ठाउँमा भए त सुनाइदिइहाल्थे।
तपाईँको पार्टी सरकारमा छ नि, नेपाल कम्युनिस्ट पार्टी,
म गृहमन्त्री भए भए अथवा चाहिँ म कुनै पदमा यस भएको थाहा पाएको भए त त्यो म भनिहाल्थेँ। म त्यो ठाउँमा छैन नि, त्यो अनुसन्धान गर्ने त छुट्टै विङ छ नि, छुट्टै विङ छ नि त।
तर तपाईँ त सांसद हो नि त राष्ट्रिय सभाको, तपाईँलाई सूचना आउँछ नि,
तर मेरो कर्तव्य के हो भने सुशासन कायम गर्ने, होइन, मुलुकको चाहिँ नि नीति नियम बनाउनेमा चाहिँ मेरो अहम भूमिका हुन्छ, त्यो विषयको कुरा गर्नुहोस्। तर अपराधीलाई कुन दिन देखाउनुहुन्छ त, कुन दिन तपाईँ सार्वजनिक गर्नुहुन्छ त भन्ने कुरा त त्यो सम्बन्धित काम गरिरहेको पक्षले गर्ने हो।
सार्वजनिक गर्नुहुन्छ। उप प्रधानमन्त्री ईश्वर पोखरेलले भनिसक्नुभयो नि अब केही दिनभित्र सार्वजनिक गर्छौँ भनेर, अपराधीहरूलाई हामीले पक्रिसक्यौँ भनेर उहाँले भनिसक्नु भएको छ।
उहाँले भनेपछि सकियो नि त। उहाँ त रक्षा मन्त्री हुनुहुन्छ, हाम्रो नेता हुनुहुन्छ, उहाँ जिम्मेवार व्यक्ति हुनुहुन्छ। उहाँले बोलिसकेपछि अब तपाईँ मलाई किन म माथि खन्नी राख्नुहुन्छ त?
2-4 दिनमा सार्वजनिक हुन्छ अपराधी,
हुन्छ, अब हुन्छ, अवश्य पनि रिजल्ट आउँछ, परिणाम आउँछ।
रिजल्ट आउँछ। अपराधीहरूलाई उम्काउने काम गर्दैन सरकारले, बचाउने काम गर्दैन।
अब सरकार पनि, ओहो, सरकार पनि त्यस्तो गर्छ, त्यो पनि केपी ओलीको सरकार। के सोच्नु भएको छ तपाईँले?
तर खै त केपी शर्मा ओलीले काम गरेको देश र जनताको लागि
के काम भएन, यो काम भएन भन्नुहोस् न।
होइन? भन्नुहोस् न तपाईँ आज जनतालाई भन्नुहोस् न, यो सरकारले के राम्रो काम गर्यो भन्नुहोस् तपाईँ।
के काम भएको छैन भन्नुहोस् न।
के भयो त खै सुशासन भएको?
सुशासन भएको छैन कि के हो सुशासन भने के हो त?
जताततै व्यथिति छ, तपाईँलाई थाहा छ।
जन के व्यथिति छ हेर्नुहोस्। ठेकेदारहरूलाई सरकारले
स्थानीय तहमा छ नि कर्मचारी पुगेका छैन, जनताको समस्या समाधान भएको छैन, प्रदेशमा कर्मचारी पुगेको छैन।
पुरा संरचना भत्ताभुङ्ग भयो नि। केन्द्र थियो अनि अञ्चल थियो, जिल्ला थियो र गाउँ थियो। अब एकैचोटि केन्द्र छ, प्रदेश छ र गाउँ छ भनेपछि स्थानीय छ, प्रदेश स्थानीय, तीन तहको भइसकेपछि पुरा संरचना नयाँ गर्नु पर्यो नि। पहिला डीले एउटा जिल्ला हेर्थ्यो होइन, डीले खानेपानीको एउटा सिँचाइको काम हेर्थ्यो भने अब त्यो संरचना सबै भत्ताभुङ्ग भयो। त्यो संरचना निर्माण गर्ने काम भइराखेको छ नि। त्यो संरचना निर्माण हुन्जेलसम्म पर्खिनु पर्दैन र कर्मचारीहरू भनेका पनि के हुन् त?
तर जनताको छ नि धैर्यता टुटिसकेको छ कोमल वलीजी।
कर्मचारीहरू भनेको पनि फलानु ठाउँको लागि भनेर लिएको हो नि त। त्यसैले उनीहरूको लागि पनि त केही समय स्पेस चाहियो नि, स्पेस चाहियो नि।
खोइ त काम भएको परिणाम दिनु पर्यो नि सरकारले। भ्रष्टाचार रोक्न सकेको छ आज?
पठाउँदैछ, कहाँ कहाँ भयो भ्रष्टाचार? आज अघि मात्रै तपाईँले फलाक्दै हुनुहुन्थ्यो कि पूर्व मन्त्री भइसकेको मान्छे चाहिँ नि सिक्टा सिँचाइ आयोजनाको लागि जाने 21 जनालाई चाहिँ नि अख्तियारले कारवाही गरिरहेछ।
तपाईँलाई थाहा छैन?
यति कुरा सुन्नुहोस्, सिफारिस गर्नु पनि के सुशासन कायम गर्नु होइन?
कारबाहीको लागि सिफारिस गरेको छ।
कुन चाहिँ नि कर्मचारीले घुस खाएको कर्मचारीलाई सरकारले पकडेको छैन, कारवाही गरेको छैन? तपाईँले कहाँ चाहिँ नि देख्नु भएको छ सुशासन भएको छैन?
मन्त्रीहरू नै घुस खान्छन् हाम्रो देशमा, कमिसन खान्छन्।
मन्त्रीले घुस खाएको ल भन्नुहोस्, को मन्त्रीले घुस खाएको छ ल भन्नुहोस्।
कोमल वलीजी तपाईँलाई थाहा छैन? ए तपाईँलाई थाहा छैन? तपाईँलाई थाहा छैन?
नै मलाई भन्नु न, म त सांसद हुँ नि होइन?
तपाईँहरू मन्त्रीको विपक्षमा उभिनै सक्नुहुन्न, मन्त्रीको चाकरी गर्नुहुन्छ तपाईँहरू,
मन्त्रीले घुस खाएको छ होइन, किन नउभिने? हाम्रोमा किन चाकरी गर्नुपर्ने कारण के छ होइन?
किनभने तपाईँलाई पनि त मन्त्री बन्नु छ नि त कोमल वलीजी।
मन्त्री बन्नको लागि के अर्को मन्त्रीले घुस खाएकोमा म सहन्छु?
किनभने तपाईँ आज सरकारको आलोचना गर्न सक्नुहुन्न।
नै नै भन्नु न, को मन्त्रीले कति कुन ठाउँमा के घुस खाएको छ ल भन्नुहोस्, अहिले नै भन्नुहोस्, यही कुरा गरौँ, छिनोफानो गरौँ।
धेरै ठाउँमा आइसकेको छ, तथ्याङ्कहरू आइसकेको कोमल वलीजी।
नै भन्नु, एउटा उदाहरण दिनुहोस् न। हाम्रो मन्त्रीले यस्तो के, मलाई एकछिन बोल्न दिनुहोस्, बोल्न दिनु, बोल्न दिनु, बोल्न।
होइन, हरेक मन्त्रीले कहाँ कसरी के गरेका छन् कोमल वलीजी सुन्नुहोस् है, तपाईँले आज छ नि सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, होइन होइन तपाईँ होइन होइन एकदम बोल्नुहोस्, होइन तपाईँ बोल्न सक्नुहुन्छ तर तथ्याङ्क छ तपाईँसँग?
ऋषिजी सुन्नुहोस्, मेरो कुरा सुन्नुहोस्, तपाईँको कुरा होइन, मेरो कुरा। मलाई बोल्न बोलाउनु भएको होइन, तपाईँले आफ्नो मात्रै कुरा सुन्नुहुन्छ त होइन। म बोल्छु अहिले म बोल्छु, म तपाईँको कुरा सुन्दै सुन्दिनँ। छ के त होइन, तपाईँले भन्नुहोस्।
ल भन्नुहोस्, ल भन्नुहोस्, ल भन्नुहोस् र
केपी ओली, सम्माननीय प्रधानमन्त्री केपी ओलीले नेतृत्व गरेको मन्त्री परिषदमा कुनै मन्त्रीले चाहिँ घुस खाएको छ भने देखाउनुहोस्। मलाई लाग्छ प्रधानमन्त्री कुनै पनि समयमा चाहिँ नि कारवाही गर्नको लागि तयार हुनुहुन्छ।
त्यसो भए प्रधानमन्त्रीले एक्सन गर्नुहुन्छ, भ्रष्टाचारीलाई कारवाही गर्नुहुन्छ,
100% भ्रष्टाचारीलाई आफ्नो मन्त्री मात्र होइन, मन्त्रीको जुनसुकै होस्, प्रधानमन्त्रीको नजरबाट कोही एकचोटि यदि त्यस्तो पत्ता तपाईँले भन्न सक्नुहुन्छ भने भन्नुहोस्।
जोसुकै होस्।
अहिले हामी लाइभ गइरहेका छौँ, के सोच्नु भएको छ तपाईँले?
प्रत्यक्ष प्रसारण भइरहेछ, लाखौँ लाख नेपाली जनताले हेरेका छन्, सुनेका छन्।
प्रत्यक्ष प्रसारण भइराखेको छ, लाखौँ लाख जनताले हेरिरहेका छन्। ल भन्नुहोस्, कुनै घुस खाएको देख्नु भएको छ भनेर प्रधानमन्त्रीले कारवाही गर्नु भएन भने म राष्ट्रिय सभाको सदस्यबाट राजीनामा दिन तयार छु, म तयार छु।
कमल ओलीजी राजीनामा दिनुहुन्छ नि तपाईँ?
ल भन्नुहोस्, कसले खाएको छ घुस?
त्यसो भए यो सरकारले भ्रष्टाचारीहरूलाई जेल हाल्छ, त्यो हिम्मत छ।
हाल्छ, जरुर हिम्मत छ। नेकपाको सरकार हो यो, होइन, बहुमत प्राप्त सरकार हो, जनताले भोट दिएर आएको सरकार हो। के ठान्नु भएको छ?
तर जताततै कमिसनको कुरा आउँछ, कमिसन
जनताप्रति उत्तरदायी हुन पर्दैन र? नै कमिसन कुरा कहाँ? ल भन्नुहोस् न त, के कमी?
तपाईँलाई थाहा छैन?
एउटा दुईटा कुरा भन्नुहोस् ल।
हरेक परियोजना निर्माण हुँदाखेरि बनाउँदाखेरि कमिसन खान्छन् हाम्रो देशमा।
अब कमिसन खाएको भन्नु पर्यो नि त। ल कसले खाएको छ कमिसन? ल
वाइट बडी खरिद प्रकरणको तपाईँलाई थाहा छैन?
के अहिले रविन्द्र अधिकारीले मन्त्रीले किनेको हो? केपी ओलीको सरकारले किनेको व्हाइट बडी जहाज कहिले ल्याएको जहाज हो?
अनि कसले किनेको त?
यही सरकारले ल्याएको होइन जहाज।
तपाईँलाई थाहा छ जहाज कहिले ल्याएको? यही सरकारले ल्याएको हो।
सम्झौता कसले गरे सुन्नुहोस् न।
सम्झौता कसले गरेको?
अनि सुगत रत्न कंसाकारले गरे होइन, वायुसेवा नियमको उहाँ तत्कालीन कार्यकारी प्रमुखको नाताले
आज यसले यो सरकारले गरेको नै, अहिलेको सरकार थियो त। हामी आएको कति भयो? फागुनको चाहिँ नि महिनादेखि अहिले आएर हामी 9 महिनामा आएको हो यो सम्झौता।
यो सरकारले जहाज ल्याएको हो।
होइन होइन, गलत गलत, बिल्कुल उहाँहरूले खै भन्न सक्नु भएको छैन, बिल्कुल बिल्कुल होइन।
कोमल ओलीजी, तपाईँले पनि गलत कुरा जनतालाई नभन्नुहोस्। कोमल ओलीजी, भोलिदेखि चाहिँ नि
यो सरकारले, म भन्दैछु, जनता जान्न चाहन्छन्, यदि जनता तपाईँहरू जान्न चाहनुहुन्छ भने सुन्नुहोस्, यो सरकारले ल्याएको होइन वाइट बडी, पहिल्यै सम्झौता भइसकेको जहाज भित्र अवतरण गरेको मात्र हो। यो सम्पूर्ण काम चाहिँ नि पहिलो सरकारले गरिसकेको थियो। यो मानेमा पहिलो सरकारले गल्ती गर्यो म भन्दै छैन। यदि यसमा गल्ती भएको छ भने, भ्रष्टाचार भएको छ भने, कमिसनको कुरा भएको छ भने
मन्त्रीले भनिरहनु भएको छ, रविन्द्र अधिकारीले रिपोर्टर्स क्लबमा आएर यदि कसैले भ्रष्टाचार गरेको छ भने म कारबाही गर्छु भनेर भन्नुभएको छ। अनि तपाईँ भन्नुहुन्छ यो सरकारले गरेको होइन भनेर।
कारबाही हुन्छ यसमा। होइन, उहाँले त अब उहाँ त सरकारको मन्त्री हुनुभयो, कति कुराहरू
पर्यटन मन्त्रालयले गरेको हो नि, तपाईँलाई थाहा छैन? नागरिक उड्डयन मन्त्रालयले गरेको होइन।
मलाई, म सांसद हुँ त्यति कुरा थाहा छैन त ऋषिजी, के कुरा भन्ठान्नु भएको छ तपाईँले?
अनि
मलाई के वाइट बडी
कोमलजी, सूचना लिनुपर्छ, व्हाइट बडी खरिद प्रकरणमा भ्रष्टाचार भएको छ, सबैले भनेका छन्।
भ्रष्टाचार भएको होला, कारबाही हुँदैछ नि त। संसदीय समितिले हेर्दैछ, राज्य व्यवस्था समितिले, लेखा समितिले हेर्दैछ, कारबाही हुन्छ।
लेखा समितिले तथ्याङ्क बाहिर ल्याइसक्यो, 6.5 अर्ब रुपियाँ
जोले कुरा ध्यान दिएर सुन्नुहोस्, जोले भ्रष्टाचार गरेका छन्, घोटाला गरेका छन्, तिनीहरू कुनै पनि हालतमा उम्कन पाउँदैनन्।
घोटला भएको छ।
बरु त्यो ध्यान दिनुहोला, बरु सोच्नुहोस् कसले कसले त्यसमा हस्ताक्षर गर्नुभएको छ, सम्झौता गर्नुभएको छ, उहाँहरू पर्नुहुन्छ, विचार गर्नुहोला।
त्यसो भए तपाईँले भन्नुभयो सरकारले एकदम राम्रो काम गरेको छ। एसिया प्रशान्त शिखर सम्मेलन सम्पन्न भयो, समिट, अनि सरकार विवादमा पर्यो नि, तपाईँलाई थाहा छैन?
राम्रो भयो, अलिअलि पर्यो,
त्यसमा तपाईँ स्वीकार्नुहुन्छ?
विवादमा परे के भयो त? आफ्नो आफ्नो कुरा राख्नुभयो, सरकारले राखेको
आइएनजीको कार्यक्रममा छ नि देशको सरकार संलग्न हुन मिल्छ?
के अरू अरू कार्यक्रममा अरू अरू देशमा के कार्यक्रमै भएका छैनन् र?
भन्नुहोस् न तपाईँ। त्यसो भए क्रिस्चियन धर्मलाई आज संस्थागत गर्नुपर्छ भन्ने पक्षमा कोमल वली हो?
आइएनजिओका कार्यक्रम भएकै छैनन् त? होइन, प्रचार प्रसार गर्नु हुँदैन देशमा।
अनि क्रिस्चियन धर्मको प्रचार प्रसार भयो नि त, तपाईँलाई थाहा छैन?
हाम्रो संविधानले नै त्यसलाई रोकेको छ। कहाँ भयो क्रिस्चियन धर्म प्रचार?
युनिभर्सल पिस फेडरेसनको बारेमा तपाईँलाई थाहा छैन?
उहाँहरूले गर्नुभयो होला, त्यो छुट्टै कार्यक्रम हो।
यो कस्तो संस्था हो नि? कसरी छुट्टै छ?
एपेकको कार्यक्रम छुट्टै हो, आइक्यापको त्यो छुट्टै हो।
कहाँ छुट्टै हुन्छ? मिलेर गरेको छ। माधव कुमार नेपाल हुनुहुन्छ त्यसको मूल नेता।
त्यो तपाईँले वरिष्ठ नेता माधव कुमार नेपालज्यूलाई सोधिसक्नुभयो त मलाई किन सोधिरहनुहुन्छ?
माधव कुमार नेपालको अन्तर्वार्ता तपाईँले हेर्नुभयो होला नि, भीमरावलको हेर्नुभयो।
हेरे हेरे उहाँले पनि आफ्नो विचार राखिसक्नुभयो त।
अनि भीमरावलले कटाक्ष गर्नुभएको छ।
उहाँको व्यक्तिगत आफ्नो कुरा हो, विचारको कुरा हो।
प्रधानमन्त्री जस्तो नेपाली जनताको साँच्चीकै भन्यो भने हृदयमा बस्नुपर्छ पर्दैन उहाँ?
पर्छ, बस्नु भएको छ,
अनि सबै 3 करोड नेपाली जनताको साझा प्रधानमन्त्री हो नि केपी शर्मा ओली, नेपाल कम्युनिस्ट पार्टीको मात्रै होइन नि।
हो नि, हो होइन, हामीले हो भनेका छौँ र उहाँ सबैको साझा प्रधानमन्त्री हो, साझा सबैको बस्नु भएको छ, साझा काम गर्नु भएको छ।
अनि
एउटा चाहिँ नि उहाँले धर्म परिवर्तन गर्न जाने भनेर उहाँ चाहिँ नि त्यसमा जानु भएको पनि होइन, दीक्षित हुनुभएको पनि होइन।
मदन मुनले उहाँलाई छ नि
उहाँलाई एउटा पुरस्कार दिनुभयो, त्यसमा सरकारले पुरस्कार दिनु के भयो त?
1 लाख डलरको अमेरिकन डलरको पुरस्कार पाउनुभयो।
के उहाँले व्यक्ति गोजीमा हाल्नु भएको छैन कि अरे प्रधानमन्त्रीले? त्यो त प्रधानमन्त्री युवा पुरस्कार
प्रधानमन्त्रीले पुरस्कार लिँदाखेरि सोच्नुपर्छ नि कोमल ओलीजी, देशको प्रधानमन्त्रीले
सोच्नु भएको होला, किनभने केपी ओलीले यस्तो ऋषिजी यस्तो केपी ओलीजीले चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूले चाहिँ देश जनताको बृहत्तर हित हुने अथवा काम बाहेक जनतालाई र देशलाई आघात पुग्ने खालको काम गर्नुहुन्छ भन्ने मलाई जिरो पनि मलाई विश्वास छैन कि उहाँ चाहिँ कसैले भनेर प्रभावित हुने, कसैले भने हुने र उहाँले बनाउनु भएको होइन, मेरो पार्टीले बनाएको हो मलाई सांसद, मलाई मेरो पार्टीले बनाएको हो, केपी ओलीज्यूले बनाउनु भएको हो, उहाँ मेरो अध्यक्ष हुनुहुन्छ।
पुरस्कार लिँदाखेरि सोच्नुपर्छ, संस्थाको बारेमा सोच्नुपर्छ, अध्ययन गर्नुपर्छ। तपाईँलाई उहाँले राष्ट्रिय सभाको सांसद बनाइदिनु भयो नि त, त्यसैले गर्दाखेरि तपाईँ आज प्रधानमन्त्री केपी शर्मा ओलीको चाकरी गर्नुहुन्छ, किनभने तपाईँले पद पाउनु भएको छ।
होइन, चाकडी यसलाई कुरा गर्नुहुन्छ तपाईँ, चाकडी भन्नुहुन्छ, म क्षमतावान छैन, म योग्य छैन, जनताले मेरो मूल्याङ्कन गरेका होलान् नि, किन म मेरो विषयगतमा म के सक्षम र दक्ष छैन, म राष्ट्रिय सभाको सांसद हुनको लायक छैन, म जनताको सेवा गर्न सक्ने ममा हैसियत छैन, मेरो हिम्मत छैन, योग्यता छैन, के केपी ओलीले बनाउनु भएको हो र?
तर केपी शर्मा ओलीले नचाहेको भए तपाईँ सांसद बन्न सक्नुहुन्थ्यो?
होइन, उहाँ मेरो अध्यक्ष हो, उहाँले चाहनुपर्छ नि।
अनि उहाँले बनाइदिएको होइन तपाईँलाई सांसद।
अब त प्रचण्डज्यूले पनि चाहनुपर्छ नि, मेरो दुईटा अध्यक्ष हुनुहुन्छ, मेरा सम्पूर्ण पार्टीका सम्पूर्ण वरिष्ठ नेताहरू अन्य नेताहरूले पनि चाहनुपर्छ नि। म कसरी प्रदेश कमिटीको सदस्य भएँ त अहिले? केपी ओलीलाई थाहै छैन म प्रदेश कमिटी सदस्य भएको, किनभने चाहिँ नि म जगबाट उभिएर आएको मान्छे हुँ नि।
तर तपाईँले विगतमा त गल्ती त गर्नुभएको हो नि त।
के गल्ती गरेँ मैले? तपाईँ गल्ती वादीका कुरा नगर्नुहोस् न।
तपाईँ राजावादी पनि हुनुभयो,
देश र काल परिस्थिति र
तपाईँले पूर्व राजा ज्ञानेन्द्रलाई पनि समर्थन गर्नुभयो त्यतिखेर,
सबसे ठुलो कुरा भनेको मुलुक हो के, राष्ट्रियता हो, मुलुक हो र आफ्नो जीवन र आफ्नो सेवा भावना।
किनभने राज संस्था रहनुपर्छ भनेर कोमल ओलीले गीत गाउनुभयो धेरै ठाउँमा।
हिजोको दिन त्यस्तै थियो नि, हिजोको दिन त्यस्तै थियो, त्यो उपयुक्त थियो।
तपाईँ राज संस्थाको पक्षधर त हो नि विगतमा,
स्वयं राजाले चाहिँ म यो देशको लागि चाहिँ मेरो चाहिँ राजमुकुट म हस्तान्तरण गर्न तयार छु भनेर गइसकेपछि चाहिँ तपाईँ मलाई त्यही माथि नखनिरहनुहोस् न। के परिवर्तन हुने मान्छेको अधिकार छैन? म परिवर्तन हुन सक्दिनँ? म चाहिँ राम्रोको लागि म अगाडि बढ्न सक्दिनँ?
होइन? तपाईँ परिवर्तन हुनुभयो किनभने तर तपाईँ 2062-63 सालको राजाको शासनको बेलामा तपाईँ राज संस्थाको पक्षमा खुलेर लाग्नु भएको थियो,
तपाईँ विगतको कुराहरू धेरै नकोटाउनु। के हिजो राम्रा ठुल्ठुला नेताहरू हिजो काङ्ग्रेस पार्टीबाट अर्को पार्टी खोल्नु भएन? के हिजो ती नेताहरू आज कम्युनिस्टमा आउनु भएको छैन? कम्युनिस्टको नेताहरू के वरिष्ठ नेताहरू के हिजो राजावादी हुनु भएन? के हिजो आजका कम्युनिस्ट नेताहरू के काङ्ग्रेस हुनुभएको छैन? काङ्ग्रेसको कम्युनिस्ट हुनुभएको छैन? त्यस कारणले त्यो म माथि मात्र तपाईँ नखनिनुहोस् न।
होइन? तपाईँमाथि म खन्नेको होइन कोमल वलीजी, मैले वास्तविकता भनेको
वास्तविकताको कुरा भन्दा पनि म के कारणले म राजनीतिमा चाहिँ नि म मेरो अग्रगमन सोच के कारणले भयो भन्ने कुरा चाहिँ नि तपाईँले अनुसन्धान गर्नुपर्छ नि।
होइन। जनतालाई तथ्य सत्य त दिनुपर्छ नि त कोमल ओलीको बारेमा।
कति तथ्य सत्य भनिराख्ने त? जनताले त्यो जान्न चाहन्नन्। जनता अब एउटै कुरा जान्न चाहन्छन्, कोमल वली तिमीले यसले कोमल ओलीले चाहिँ नि जनता र देशको लागि के गर्छे भन्ने कुरा जान्न चाहन्छ।
अब कम्युनिस्ट पार्टीमा मात्रै कोमल ओली रहिरहनुपर्छ भन्ने जनता जान्न चाहन्छन्, होइन? कोमल ओलीले अब पोलिटिकल पार्टी चेन्ज गर्दैन, परिवर्तन गर्दैन,
जनताले त्यो जान्न चाहेका छैनन्।
किनभने तपाईँ राष्ट्रिय प्रजातन्त्र पार्टीमा जानुभयो, केन्द्रीय सदस्यमा जित्नुभयो, कमल थापासँग तपाईँ।
जनताले के मैले राजनीति गरेर त्यो पार्टीमा राष्ट्रिय प्रजातन्त्र पार्टीमा म प्रवेश गरेँ, एउटा राष्ट्रवादी सोच भएकै पार्टी हो भनेर नै हो। मलाई चाहिँ नि उपयुक्त लाग्यो, एउटा लिगेसी बोकेको पार्टी नेकपा एमाले, तत्कालीन एमाले, अहिले त नेकपा भइसक्यो। यत्रो ठुलो म पनि आएँ, मेरो पार्टी पनि ठुलो भयो, नेकपा भयो। अहिले म नेकपाको चाहिँ एउटा गौरवशाली सदस्य हुँ, त्यसमा मलाई आत्मगौरव छ। किन पार्टी फेर्ने कुरा गरिरहनुहुन्छ तपाईँ? म चाहिँ जनताको सेवाको लागि यो देशका गरिब जनताहरूको पार्टी भनेकै नेकपा पार्टी हो के, त्यसकारण that's why I am here.
त्यसो भए Nepal Communist party हुने खानीको पार्टी हुँदैन, गरिब वर्गको मात्रै भइरहन्छ।
यो देशका जनताको पार्टी हो, यो
समग्र 3 करोड जनताको पार्टी हुन सक्छ?
किसानहरूको पार्टी हो, यो गरिबहरूको पार्टी, मजदुरहरूको पार्टी हो, सबैको पार्टी हो यो।
किसान, गरिब, असहाय, दुखी, मजदुर सबैको पार्टी हुन सक्छ?
हुन हो।
तर धेरैको पीडा छ। मलाई यति फोन आउँछ ऋषि धमलाजी, हामीले भोट हाल्यौँ नेपाल कम्युनिस्ट पार्टीलाई 2/3 मत पुर्याएर छ नि, आज सरकारमा पुर्यायौँ, तर खोइ हाम्रो समस्या समाधान भएको?
के पीडा छ तपाईँ? गलत गलत। के समस्या समाधान भएन जनताको?
आज जताततै महँगी बढेको छ।
संरचना, हामी संरचना तयार गर्दैछौँ, हामी केन्द्रदेखि स्थानीयसम्म संरचना तयार गर्दैछौँ, बीचमा नमिलेका कानुनहरू हामी बनाउँदैछौँ। त्यो संरचना तयार गर्नका लागि केही केही कुराहरू हुन्छन् जुन अत्यन्त महत्त्वपूर्ण कुराहरू हुन्छन्। हामीले चाहिँ नि निर्यात बढाउँदैछौँ, हाम्रो चाहिँ नि रेमिटेन्स बढेको छ हैन। हामी 8% लक्ष्य हासिल गर्नको लागि चाहिँ नि आर्थिक वृद्धि दरको लागि हामी नजिक नजिक पुग्न लागिरहेका छौँ। आयोजनाहरू निर्माण हुँदैछन्। वृद्धहरूका लागि चाहिँ नि हामीले स्वास्थ्य बिमा ल्याएका छौँ, गाउँ गाउँमा हामी अस्पताल खोल्दैछौँ, हामी चाहिँ राष्ट्रिय परिचय पत्र गराइसक्यौँ।
तर तपाईँलाई थाहा छ बजेटमा ज्येष्ठ नागरिकको छ नि, खोइ त भत्ता वृद्धि भएको यसपटक,
के ए पैसा चाहियो?
अनि दिनु पर्दैन बोलेको कुरा।
ए पैसा
चुनावमा जाँदाखेरि नेपाल कम्युनिस्ट पार्टीका शीर्ष नेताले घोषणापत्रमा लेखेको होइन,
बढाउँछौँ, बढाउँछौँ, पख्नुहोस्, बढाउँछौँ। यो विषयमा सोच्दै, यो विषयमा सरकारले सोच्दैछ।
ज्येष्ठ नागरिकहरूलाई छ नि,
ज्येष्ठ नागरिकलाई भत्ता स्वास्थ्य बिमा थाहा छ तपाईँलाई?
त्यो थाहा छ मलाई, तर घोषणापत्रमा जे छ त्यही कुरा गर्नु पर्यो नि त, घोषणापत्रमा लेखेको कुरा पुर्याउनु पर्दैन।
स्वास्थ्य बिमामा के के सुविधा हुन्छ? हामीले हेऱ्यौँ, हाम्रो ढुकुटी रित्तो थियो, हामीले सरकारले सोच्यो ढुकुटी रित्तो छ, पैसा बाँड्दाखेरि हामीसँग छैन, आफूसँग गोजी कहाँ रोएका छन् उनीहरूलाई स्वास्थ्य
अनि आज ज्येष्ठ नागरिकहरू रोएका छन्, उनीहरूको समस्या छ। ऋषि धमलाजी, सरकारले बोलेको कुरो पनि कम्युनिस्ट पार्टीका नेताहरूले भनेको कुरो पनि पुरा गरेन,
सबै यो तपाईँहरूले अफवाह फैलाउनको लागि नेपाली जनताले चिनेर बुझेर नेपाल कम्युनिस्ट पार्टीलाई भोट हालेका हुन् कि त्यसको परिणाम आउँदैछ, परिणाम आउँदैछ।
होइन गलत
यसमा तपाईँ ढुक्क हुनुहोस्। सिन्डिकेट अन्त्य भयो, बिचौलियाहरू अन्त्य हुँदैछन्।
त्यो किसिमको छ नि। तपाईँले जुन तर्क गर्नुभएको छ, अहमता नदेखाउनुहोस् कोमल ओलीजी।
हामी डेभलपमेन्टमा
हेर्नुहोस्, तपाईँलाई थाहा छ इतिहासमा
मेरो अहम त होइन, तपाईँले त केही भन्नै दिनुहुन्न त होइन, गरेका कुरा होइन, होइन, हामी त्यही हो।
240 वर्षको राज संस्था पनि जनताले फाले, तपाईँलाई थाहा छ। 104 वर्षको राणा शासन पनि जनताले फाले, 30 वर्षको पञ्चायत व्यवस्था पनि जनताले फाले।
तपाईँ सुन्नुहोस्,
यदि जनतालाई सन्तुष्ट गर्न सक्नु भएन भने
हामीले 5 वर्ष, तपाईँले भन्नै पर्दैन, हामी 5 वर्षसम्म यदि जनताले जनचाहना अनुसारको हामी काम गर्न सकेनौँ, जनतालाई सन्तुष्ट पार्न सकेनौँ भने नेक्स्ट टाइम हामी पनि भोट माग्दैनौँ।
भोट माग्नुहुन्न तपाईँ,
हामी काम गरेर जनतालाई देखाउन सकेनौँ, हामी परिणाममुखी हुन सकेनौँ होइन, हामी जनताको चाहना, जनतालाई गरेको कमिटमेन्ट पुरा गर्न सकेनौँ भने हामीलाई पनि जनताले भोट दिनु पर्दैन।
किनभने सिन्डिकेट सदाको लागि अन्त्य हुनुपर्छ।
भइसक्यो, सिन्डिकेट अन्त्य भइसक्यो।
भइसक्यो।
कसरी के भयो तपाईँहरूले हेर्नु नै, सिन्डिकेट ए
हरेक ठाउँमा तरकारीमा सिन्डिकेट छ, औषधिमा सिन्डिकेट छ, हाम्रो देशमा तपाईँलाई थाहा छैन?
यत्रो जालो, माकुराको जालो होइन, स्पाइडर, एउटा यत्रो जालोलाई हामीले चाहिने भित्र भित्र गएर च्यात्नु पर्ने थियो क्या।
हरेक ठाउँमा सिन्डिकेट छ। कमल ओलीजी,
सरकारले गरिरहेछ के कति कामहरू होला। ऋषिजी तपाईँले भनेको कुरामा चाहिँ नि मैले यसमा टेलिभिजन जनता जान्न चाहन्छनमा अहमता प्रदर्शन गरिरहेको चाहिँ होइन, तर जे जे भएकै छैन भन्दाखेरि भइरहेको कामको कुरा पनि मान्छेले चाहिँ हामी किन, मैले किन भन्न नपाउने भनेर मात्रै तपाईँलाई भनिरहेको छु कि गरिरहेका कामहरू
किनभने कमी कमजोरीलाई तपाईँले औल्याउनुपर्छ।
सामाजिक सुरक्षाको काम राम्रो भएन त, होइन?
होइन, तपाईँले भन्नुभएको छ सरकारले राम्रो काम गर्नुभएको छ, सामाजिक सुरक्षाको छ नि।
नै मैले बुँदागत रूपमा भनेको छ कि छैन?
अब मजदुरहरूको कुरा गर्दाखेरि श्रमिक पेन्सनको लागि आज जुन सरकारले निर्णय गर्यो राम्रो गर्यो, तर त्यो निर्णय पनि विगतको सरकारले गरेको तपाईँलाई थाहा छ। ऐन कानुन लिएको छ नि, शेरबहादुर देउवाको कार्यकालमै ऐन कानुन आएको हो, तपाईँलाई थाहा छ।
कार्यान्वयन त हो, ठिक छ, त्यसमा केही छैन। कार्यान्वयन हामीले गऱ्यौँ, कार्यान्वयन हामीले गऱ्यौँ।
त्यसैले गर्दाखेरि अहिले तपाईँहरूले भन्नुभएको छ राम्रो काम गरेका छौँ भने तपाईँले जसरी भनिरहनु भएको छ कोमल वलीजी, यहाँका जनताले तपाईँलाई अहिले हेरिरहेको छन् जनता जान्न चाहन्छन् कार्यक्रममा।
ए अच्छा सुन्नुहोस् सुन्नुहोस्
कोमल वलीजी यहाँबाट बाहिर निस्किसकेपछि ए कोमल वलीले किन झुट बोलेको भनेर जनताले भन्यो भने तपाईँ के भन्ने?
ए तपाईँ त केही भन्नै दिनुहुन्न त मलाई किन बोलाउनुहुन्छ? सुन्नु न, यो देशमा त हिजो अस्ति पहिला चाहिँ नि शेरबहादुर देउवाको सरकार थियो, प्रचण्डजीको सरकार थियो, हरेक विभिन्न लोकेन्द्रबहादुर चन्द पनि प्रधानमन्त्री हुनुभएको थियो, होइन?
शेरबहादुर देउवाको सरकार पनि थियो, केपी शर्मा ओली पनि यहाँभन्दा पहिला पनि प्रधानमन्त्री बन्नुभएको थियो, माधव कुमार नेपाल पनि बन्नुभएको थियो, झलनाथ खनाल पनि बन्नुभयो, बाबुराम भट्टराई पनि बन्नुभयो।
सबैका सरकारहरू थिए। केपी ओलीज्यू प्रधानमन्त्री हुनुहुन्थ्यो, झलनाथ खनाल हुनुहुन्थ्यो, माधव नेपालजी हुनुहुन्थ्यो, बाबुराम भट्टराईजी हुनुहुन्थ्यो।
अनि
अब सबैका कार्यकालमा काम त बन्दै आएका छन् नि, त्यसैलाई कसरी परिष्कृत र त्यसलाई कसरी डेभलपमेन्ट गर्दै जाने भन्ने कुरा हो नि त, होइन र? त्यो कुरा के पहिलाको सरकारले गरेको काम बाहेक यो माटो त उही हो नि, देश उही हो नि, संरचना उही हो नि, होइन? विकास निर्माण बाटो त त्यही त हो नि, हामी हिँडेर जाने नौबिसेको बाटो होइन र, होइन? त्यस कारणले गर्दा बाटो त त्यही हो नि।
तर आज बाटोको अवस्था के छ तपाईँलाई थाहा छैन,
राम्रो छ, बन्दैछ। हामीले धेरै अब खाल्टाखुल्टी प्रधानमन्त्री स्वयंले भनिसक्नु भएको छ, अब पुरिन्छ, अब ठिक हुन्छ भन्नुभएको छ, टाइम लाग्छ नि, होइन?
खाल्टाखुल्टी अझै पनि छ,
हतार हतारमा पुर्दाखेरि धेरै खाल्टो पर्यो भन्ने भयो। त्यस कारणले गर्दा त्यसमा पनि सरकारले काम गर्दैछ,
काम गर्दैछ, राम्रो काम गरोस् सरकारले, जनताको मन जितोस् कोमल ओलीजी।
बाटो बन्दैछ, बाटाहरू ठाउँ ठाउँमा बन्दैछन्। जति अव्यवस्थित बाटाहरू बनेका छन् गाउँ गाउँमा, होइन? जसरी चाहिँ नि आफू आफू खुसी बाटाहरू निकालिएका छन्, अब यो पनि बन्द हुन्छ। सरकारले कुन ठाउँमा बाटो बनाउने स्वीकृति अनुमति बिना चाहिँ नि गाउँ गाउँमा यत्तिकै बाटो खोल्न पाइँदैन, किनभने बाटो बनाउनु मात्र चाहिँ नि विकास होइन कि बाटोको गुणस्तरीयता, किनभने बाटो भन्ने कुरा कुनै पनि विकासका पूर्वाधारहरू संरचनाहरू निर्माण हुनु भनेको आजको 5 वर्षको लागि मात्र होइन कि हामी 50-500 वर्षको लागि सोचेर निर्माण हुन्छ नि पूर्वाधारहरू।
किन तपाईँले भन्नुभयो 9 महिनाको सरकारले छ नि आज जसरी काम गर्यो, केपी शर्मा ओलीको प्रधानमन्त्री भएको हामीले हेर्ने हो भने 9 महिना नाघिसकेको छ। तपाईँलाई थाहा छ विगतमा मनमोहन अधिकारीले 9 महिनामा धेरै राम्रो काम गर्नुभएको थियो अल्पमतको सरकार हुँदाखेरि।
त्यो बेला चाहिँ नि ओहो नयाँ काम कुरा आयो अनि मान्छेलाई चाहिँ लाग्यो ओहो यस्तो काम भयो भनेर, होइन? तर अहिले चाहिँ हामी त्यो 9 महिनालाई तुलना गर्ने होइन कि अहिले त्यो टाइम छैन कि ऋषिजी। अहिले हामी धेरै परिवर्तन, विश्व परिवेशलाई हेर्नुहोस् न, विकासलाई हेर्नुहोस् न, होइन?
तर विगतबाट हामीले धेरै पाठ सिक्नुपर्छ नि।
अन्तर्राष्ट्रिय सम्बन्ध हेर्नुहोस् न। नेपाल सरकारले, अहिलेको सरकारले, प्रधानमन्त्री केपी ओलीको नेतृत्वमा बनेको सरकारले भारतसँगको,
भारतसँग राम्रो सम्बन्ध छ, चीनसँग राम्रो सम्बन्ध विकसित भएको छ, सुमधुर छ, प्रगाढ छ।
चाइनासँगको सम्बन्ध, अमेरिकी देशहरूसँगको, विकसित देशहरू अमेरिकासँग, क्यानाडासँग, फ्रान्ससँग, हरेक देशहरूसँग राखेको सम्बन्ध हेर्नुहोस् न।
खोइ त लगानी आएको नेपालमा, खोइ कोमल ओलीजी होइन सम्बन्ध राम्रो होला, खोइ त लगानी आएको नेपालमा, लगानी भित्रिएको।
विशेष गरी भारत र चीनसँगको सम्बन्ध हेर्नु न। आउँदैछ लगानी। हामी धेरै कति तपाईँ लोन जहिले पनि ऋण बोकिराख्ने आइराखेछ,
त्यसो प्रधानमन्त्री हिजो भन्नुभएको छ अब ऋण लिएर विकास गर्नु हुँदैन भनेर, त्यसमा तपाईँको सहमति छ?
हुँदैन हो, सधैँ ऋण एकदमै।
कोमल वलीजी, अब तपाईँ राजनीतिमा त गइसक्नुभयो, नेपाल कम्युनिस्ट पार्टीको तपाईँ नेत्री पनि भइसक्नुभयो, अब गीत र सङ्गीतलाई माया मार्नुहुन्छ, लोकगीतलाई, लोकभाकालाई छोडिदिनुहुन्छ जीवनमा?
त्यो त म जन्मिएको, मेरो प्रतिभा प्रस्फुटन भएको मेरो घर हो नि, म कसरी छोड्न सक्छु र?
त्यसो कोमल वलीले आज रमाइलो शनिबार एउटा गीत गाइदिनुहोस्, गीत गाउनुहोस् आज, होइन आज गीत गाउनुहोस्, किनभने होइन आज होइन जनताले कोमल वलीले एउटा गीत गाएको हेर्न चाहन्छन् आज, किनभने लाखौँ जनताले तपाईँलाई हेरिरहेको छ।
तपाईँ कुरा नगर्नुहोस्, तपाईँ रमाइलो शनिबार म गाउँदिनँ, तपाईँले भनेर म गाउँदिनँ, म विकास निर्माणकै कुरा गर्छु। म तपाईँ मलाई सोध्नुहोस्, अरू के सोध्न मन लाग्छ तपाईँ, जनताले के जान्न चाहन्छन् तपाईँ मार्फत भन्नुहोस्। खालि चाहन्नन् जनताले, त्यो चाहन्नन् त्यस्तो।
कोमल ओलीलाई जनताले
कोमल ओलीले अब सिर्फ विकास गरेको, जनताको आवाजलाई प्रतिनिधित्व गरेको, कलाकारको आवाजलाई प्रतिनिधित्व गरेको, नीति नियम बनाउने ठाउँमा राष्ट्रिय सरोकारका विषयहरूमा आवाज उठाएको, प्रतिनिधित्व गरेको सुन्न चाहन्छन्, जान्न चाहन्छन्। जनताले मेरा धेरै गीतहरू सुनिसक्नुभयो, तपाईँले सुन्न चाहनुभयो।
अब आज एउटा गीत देखाइदिनुहोस्, गाएर सुनाइदिनुहोस्।
म तपाईँले भनेर म गाउँदै गाउँदिनँ, म गाउँदै गाउँदिनँ, तपाईँ गाउँदिनँ।
आज एउटा गीत गाउनै पर्छ कोमल ओलीजी। तपाईँ यति राम्रो गीत गाउनुहुन्छ, यति कर्णप्रिय स्वर छ तपाईँको छ,
मेरो अहिले दिमागमा गीतै छैन, मेरो दिमागमा सिर्फ मेरो सम्पूर्ण मेरो
तपाईँले गीत र सङ्गीतलाई बिर्सिन मिल्छ?
मानसपटलभरि अहिले तपाईँसँग कुरा गर्दा गर्दा म यति चाहिँ नि मेरो मानसपटलमा खालि देश र देशको विकास, देशका जनता मात्रै चाहिँ नि मेरो दिमागमा छ कि।
मेची महाकालीका मान्छेले कोमल वलीलाई चाहिँ राम्रो गायिकाको रूपमा हेर्छन् अनि,
ऋषिजी हेर्नुहुन्छ। धन्यवाद धेरै धेरै।
तर त्यसको लागि तपाईँले आज गीत नगाइकन डरै छैन, सुखै छैन, एउटा गीत गाउनै पर्छ आज
गाउन्न म आज गाउन्न गीत। म गाउन्न,
तपाईँले यसपटकको तिजमा नयाँ गीत ल्याउनु भएको थियो नि, त्यो गाइदिनुहोस् एउटा।
गाउन्न म। तपाईँ खालि एकदम।
होइन, एउटा गीत गाइदिनुहोस्, मेरो अनुरोध छ तपाईँलाई, किनभने लाखौँ लाख जनताको तपाईँ मनमा बस्नु भएको छ नि त।
अब मलाई गीत गाउने गायिका बन्नको लागि धेरै टाइम लाग्छ, फर्किनलाई टाइम लाग्छ।
होइन होइन, तपाईँ राजनीतिज्ञ हो नि त। होइन होइन, लाग्दैन, तपाईँसँग सबै प्रतिभा छ।
हामी यति चाहिने, तपाईँले यति साह्रो ममाथि चाहिने तपाईँले आक्रमण गर्नुभयो,
होइन, आक्रमण गरेको मैले त तपाईँलाई सूचनाको आधारमा चाहिँ अन्तर्वार्ता लेखेँ।
अनि मलाई अब त्यो गायिका बनेर तल स्वर ल्याउनसम्मलाई टाइम लाग्छ मलाई।
होइन, तर तपाईँ एउटा गीत गाइदिनुहोस् आज कोमल वलीजी।
माननीयज्यूको
माननीयज्यू, ओके ओके,
पशुपति शर्माले
एकदम माननीयज्यू भइसकेपछिको गीत गाइदिनुहोस् ल।
तिजको गीत हो यो होइन, तर होइन तिजको भए पनि यो चाहिँ जहिले पनि सुट हुने गीत छ, सान्दर्भिक छैन।
एकदम केही फरक पर्दैन, सान्दर्भिक छ यो गीतको।
अब स्वर कहाँबाट आउँछ त, कुरा गर्नुहुन्छ तपाईँ।
होइन, आउँछ, तपाईँसँग सबै कुरा छ नि, प्रतिभाको छ नि कोमल वली।
मलाई धेरै भरोसा छ है सबैमाथि, मलाई धेरै भरोसा छ है सबैमाथि, उल्टो उल्टो काम गर भन्ने के को बाउको साथी, तिमीले ल्याएको लोकल चामल तिमी आफै खाऊ, हे ढोका बाहिर जाऊ, हे ढोका बाहिर जाऊ, मनको पाप धोएर बल्ल भित्र आऊ, मनको पाप धोएर बल्ल भित्र आऊ, मनको पाप धोएर बल्ल भित्र आऊ।
तपाईँ एकदम राम्रो गीत गाउनुहुन्छ, त्यस कारणले तपाईँ नेपाल कम्युनिस्ट पार्टीमा स्थापित हुनुभयो।
ए गीत गाएर स्थापित भएको म पार्टी जनताको लागि
होइन होइन, किनभने तपाईँको गीत हेरेर सुनेर प्रधानमन्त्री प्रशंसा गर्नुभएको छ केपी शर्मा ओलीले, हो कि होइन?
गर्नुहुन्छ होला, गर्नुहुन्छ। प्रतिभाको कदर गर्ने, क्षमताको कदर गर्ने हाम्रो नेताहरूमा चाहिँ विशेषता छ त्यो सबैप्रति।
प्रचण्डले गर्नुहुन्छ, झलनाथ खनालले, माधव नेपाल सबैले गर्नुहुन्छ नि। वामदेव गौतम त अझ नाच्नुहुन्छ उहाँ त।
हो हो, उहाँ आफै गीतकार पनि हो।
रिपोर्टर्स क्लब नेपालको देउसी भैलो कार्यक्रममा उहाँले नाच्नुभयो
अहिले त प्रधानमन्त्रीज्यूको पनि गीत रेकर्ड भएको छ होइन?
हो, त्यो गीत गाइदिनुहोस् न।
नै मलाई आउँदैन होइन। उहाँ पनि कला साहित्यमा निकै अभिरुचि राख्नुहुन्छ। त्यसै गरिकन वरिष्ठ नेतामा वामदेव गौतमज्यूको त एल्बमै छ उहाँको। अनि त्यो प्रचण्डज्यू पनि वास्तवमा पहिला गायक हो होइन, अध्यक्षज्यू पनि गायक हुनुहुन्थ्यो अरे, उहाँले एकदम राम्रो गिटार बजाउनुहुन्थ्यो अरे, अनि नाटकहरू पनि खेल्नुहुन्थ्यो अरे। त्यस कारणले हाम्रो नेपाल कम्युनिस्ट पार्टीको सम्पूर्ण लिडरहरू एकदम कला सङ्गीत साहित्यमा चाहिँ नि धेरै अभिरुचि राख्नुहुन्छ र त्यसमा उहाँहरूको राम्रो पकड छ र
राम्रो पकड छ,
त्यसलाई सम्मान गर्न जान्नु पनि भएको छ है, उहाँहरूले माया गर्नुहुन्छ एकदमै।
गीत र सङ्गीतलाई माया गर्छ नेताहरूले, माया पनि गर्नुपर्छ नेताहरूले,
हो,
किनभने प्रतिभाको कदर गर्न सक्यो भने मात्रै त्यो देशमा प्रगति हुन्छ, उन्नति हुन्छ।
एक्ज्याक्टली हो।
त्यसो भएर कोमल वलीको जुन किसिमको छ नि कदर भयो नि त, राष्ट्रिय सभा सदस्य बन्नुभयो।
धन्यवाद, धन्यवाद। हो,
अब तपाईँलाई थाहा छ मङ्सिर महिना बिहाको चर्चा हुन्छ होइन, माघमा हुन्छ, फागुनमा हुन्छ, वैशाखमा हुन्छ। यसपटक कोमल वलीको बिहा हुने चर्चा फेरि सुरु भयो नि,
कहिले?
हल्ला त बाहिर आइरहेछ नि, नेपाल कम्युनिस्ट पार्टीभित्रै तपाईँको चर्चा भयो नि त बिहाको बारेमा।
त्यो सामान्य कुरा हो।
नारायणकाजी श्रेष्ठ र तपाईँको विवाह सम्भव छ कि छैन?
तपाईँ त नामै लिनुहुन्छ टिभीमा, के हो यस्तो?
होइन होइन होइन, बाहिर आएको सूचनाको कुरा गरेको मैले।
जनता यो जान्न चाहन्नन्।
होइन होइन, किनभने होइन होइन,
जनता एउटै कुरा जान्न चाहन्छन्, कोमल वलीले राष्ट्रिय सभामा अथवा चाहिँ कोमल वलीले राजनीतिमा हाम्रो प्रतिनिधित्व कसरी गरिरहेकी छे र कोमल वलीले हाम्रो आवाज कसरी उठाइरहेकी छे भन्ने कुरा जान्न चाहन्छन्। जनताले कोमल वलीले कस्तो लुगा लगाउँछे, कोमल वलीको बिहा कहिले हुन्छ, कोमल वलीलाई कसले मन पराउँछ भन्ने कुरा चाहिँ जनता जान्न चाहन्नन्। यो ऋषि धमला मात्र जान्न चाहन्छन्, ऋषि धमला मात्र जान्न चाहन्छन्।
तर कोमल वलीलाई चाहने मान्छेहरू धेरै छन् नि समाजमा, हरेक क्षेत्रको मान्छेले तपाईँलाई चाहन्छन्।
जनताले चाहनु त राम्रो कुरा हो नि, त्यसैले त म आज चाहिँ नि यहाँ छु। जनताले मन पराएर मेरो सेवा, मेरो क्षमता, मेरो कार्यकुशलताबाट प्रभावित भएरै होला नि मेरो मूल्याङ्कन भएको।
किनभने तपाईँलाई थाहा छ, सीता दाहालले एकपल्ट नारायणकाजी श्रेष्ठलाई बोलाएर भन्नुभएको थियो,
मलाई थाहा छैन।
तपाईँले बिहा गर्नुहोस् है भनेर भन्नुभएको थियो सीता दाहालले।
ए होला,
प्रचण्डजीले पनि आग्रह गर्नुभयो, अहिलेसम्म नारायणकाजी श्रेष्ठको विवाह भएको छैन।
ए होला, होला, मलाई त थाहा छैन।
अब कोमल वली र नारायणकाजी श्रेष्ठको बिचमा विवाहको चर्चा ह्वात्तै बढेको छ नेपाली राजनीतिक क्षेत्रमा, बजारमा ह्वात्तै बढेको छ।
वात्तै
त्यो हामीले देख्न पाउँछौँ?
पाउनुहुन्न,
हामीले पाउँदैनौँ त्यो देख्न,
देख्न पाउनुहुन्न,
विवाह गरेको कुरा देख्न पाउँदैनौँ।
पाउनुहुन्न।
कोमल वलीले बिहा नै नगर्ने।
अब त्यो बिहा नै नगर्ने त नभनौँ होइन, तर त्यो कुरा चाहिँ देख्न पाउनुहुन्न।
अनि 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 त्यसो भए नारायणकाजी श्रेष्ठसँग तपाईँको विवाह हुँदैन।
तपाईँ के अहिले यहाँ त तपाईँ त छिनोफानो गर्दै हुनुहुन्छ बा।
होइन भन्नुहोस् न।
ऋषिजी तपाईँ त ओहो, म जान्न चाहन्छु भन्नुहोस् न त, जनता जान्न चाहन्छन् नभन्नुहोस् न, अहिले मलाई बाहिर गएर सोध्नु होला।
त्यसो भए तपाईँको विवाहको कुरा बाहिर गएर सोधौँला होइन, वैशाखमा हुन्छ कि अथवा आगामी वर्ष हुन्छ कि होइन, कोसँग हुन्छ तपाईँले भन्नुहुन्छ होइन? किनभने तपाईँ अब एउटा पोजिसनमा हुनुहुन्छ नि त, तपाईँलाई चाहने पनि धेरै छन् नि त, परिपक्व पुरुष तपाईँको चाहना हो नि अब त
के मान्छेको चाहिँ नि यो भयो यो ठिक, यो भयो यो बेठिक भन्ने होइन नि, मान्छेको लक्ष्य र दृष्टिकोण हो। म गर्ने, मैले बिहा गर्ने मेरो चाहना हो कि होइन भन्ने कुरा त म भित्र हुनु पर्यो नि त।
होइन। तपाईँभित्र विवाह गर्ने चाहना छ, मैले बुझेको कोमल वली,
तपाईँले बुझेर हुन्छ र त्यो मलाई थाहा हुने कुरा हो।
किनभने तपाईँलाई थाहा छ विश्वका धेरै महापुरुषहरू होइन, नेताहरू, सामाजिक सेवामा लागेका, सामाजिक क्षेत्रमा लागेका व्यक्तित्वहरूको विवाह तपाईँलाई थाहा छ। कोमल वलीजी 40 काटेपछि 50 काटेपछि बिहा भएको उदाहरण छ।
यति राम्रो महत्त्वपूर्ण कार्यक्रममा कहाँ तपाईँ बिहा बिहा कुरा गरिरहनु भएको छ के? कति हामी देशको चिन्ता गरिरहेको थियौँ नि होइन,
होइन होइन, देशको चिन्ता गऱ्यौँ, समीक्षा गऱ्यौँ, बहस गऱ्यौँ। अब तपाईँको व्यक्तिगत लाइफको कुरा पनि त जनताले
विकास निर्माणको, जनताको कुरा, जनताले दुःख पाइराखेको कुरा उठाइरहनु भएको थियो होइन। हामी कति सिरियस कुरा गरिराखेका छौँ नि।
अब मनोरञ्जनतिर जाउँ न त, तपाईँ एउटा गीत गाइदिनुहोस् न फेरि।
गाउन्न म गीत अब तपाईँ खालि
तपाईँलाई मनपर्ने नेता को त?
फेरि त्यही सोध्नुहुन्छ तपाईँ, हाजिर जवाब जस्तो गर्नुहुन्छ त।
होइन होइन, नेता को
नेता के भने मलाई सबै नेता मनपर्छ, मलाई
होइन, तपाईँलाई आजको दिनमा नेपाल कम्युनिस्ट पार्टीको शीर्ष नेताहरूमा तपाईँलाई मनपर्ने प्रधानमन्त्री केपी शर्मा ओली,
सबै शीर्ष नेताहरू सबै मनपर्छ। प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, अध्यक्ष प्रचण्डज्यू, वरिष्ठ नेता माधव नेपालज्यू, वरिष्ठ नेता झलनाथ खनालज्यू, वामदेव गौतमज्यूले मलाई टीका लगाउनु भएको, पार्टी प्रवेश गराउनु भएको हो होइन। ईश्वर पोखरेलज्यू महासचिव, महासचिव विष्णु पौडेलज्यू, त्यसकारण अहिलेको महासचिव विष्णु पौडेलज्यू, त्यसरी नारायणकाजी श्रेष्ठज्यू,
सबै मनपर्ने तपाईँलाई। नारायणकाजी श्रेष्ठ पनि मनपर्छ तपाईँलाई?
कृष्ण महराज्यू, मेरो नेता शङ्कर पोखरेलज्यू, मलाई सबै मनपर्छ। मलाई सबैले मन पराउनुहुन्छ होला।
नारायणकाजी श्रेष्ठ त मलाई मनपर्छ। उहाँ कस्तो व्यक्ति लाग्छ नारायणकाजी श्रेष्ठ?
एउटा बुद्धिमान, एउटा पार्टीमा चाहिँ नि काम गर्न सक्ने क्षमता राख्ने युवा नेता हुनुहुन्छ।
युवा नेता, प्रतिभा भएको नेता होइन, भविष्यमा प्रधानमन्त्री बन्न सक्नु नारायणकाजी श्रेष्ठ?
बिल्कुल। त्यस्ता कुरा नसोध्नुहोस् न तपाईँ, खालि तपाईँ यस्तो यस्तो प्रश्न सोध्नुहुन्छ, खालि व्यक्तिगत कुरामा जानुहुन्छ तपाईँ।
भन्नुहोस् न,
मेरो पार्टीको मेरो पार्टी जस्तो चाहिँ नि मेरो पार्टीका हरेक नेताहरू सक्षम हुनुहुन्छ होइन, यही बन्ने भन्ने कुरा होइन नि।
किनभने तपाईँ राजनीतिमा आइसकेपछि तपाईँको जीवनको कार्यतालिका मलाई बताउनुहोस् न। बिहान कति बजे उठ्नुहुन्छ, के के गर्नुहुन्छ, सामाजिक सेवामा तपाईँ एकदम दत्त चित्त भएर लाग्नु भएको छ,
धेरैजसो म आजभोलि दाङमा बस्छु संसद नभएको बेला, अनि संसदको राष्ट्रिय सरोकार तथा समन्वय समितिमा छु। त्यो राष्ट्रका सम्पूर्ण सरोकार राख्ने विषयवस्तुहरूलाई हामीले चाहिँ नि त्यसलाई फाइन्ड आउट गर्छौँ, कन्सर्न गर्छौँ, हामीले त्यसलाई चाहिँ नि सल्लाह सुझाव दिन्छौँ। त्यो समितिको काम त्यो हो। त्यो समितिको काममा म सधैँ हरेक मन्त्रालय, हरेक विषयवस्तुमा गहन अध्ययन गर्छु। म बिहान सधैँ 5 बजे उठ्छु, म मर्निङ वाक गर्छु मेरो दाईसँग, त्यसपछि फर्केर आइसकेपछि एकछिन एक्सर्साइज गर्छु, एक्सर्साइज गरिसकेपछि म नुहाइधुवाइ गर्छु, म योगा गर्छु, पूजापाठ गर्छु, त्यसपछि म चाहिँ नि केही ब्रेकफास्ट खान्छु, त्यसपछि म भेटघाट गर्छु, अनि कार्यक्रममा छन् भने बाहिर निस्किन्छु।
योगा पनि गर्नुहुन्छ,
मेरो डेली सेड्युल चाहिँ त्यसरी। अनि म दिउँसो चाहिँ नि 2-2:30 बजीतिर खाना खान घर जान्छु, अनि म एक टाइम म भात खान्छु, त्यसपछि चाहिँ नि म साँझ अब तपाईँहरूको यस्तै कार्यक्रममा अब बेला बेलामा जनता जान्न चाहन्छन् 8 बजेदेखि हेर्छु होइन।
जनता जान्न चाहन्छन् कार्यक्रम हेर्नुहुन्छ,
त्यस कारणले गर्दा मेरो सेड्युल त्यस्तो, कहिलेकाहीँ नेताहरूलाई भेट्न जान्छु, कहिले कार्यकर्तालाई भेट्न जान्छु, कहिले गाउँ जान्छु, कुनै कार्यक्रमहरूमा सरिक हुन्छु। त्यसकारण त्यसरी प्रायोरिटीमा राखेर चाहिँ नि मेरो सेड्युल बनाउँछु। मेरो सेड्युल बाई the वे, मेरो सेड्युल चाहिँ बाई the way 15 दिन जतिको चाहिँ तयार गर्छु पहिला नै, 15 डेज, 1 मन्थ 15 डेजको तयार गर्छु।
तपाईँ भगवान्लाई पनि मान्नुहुन्छ, तपाईँ धार्मिक मान्छे हो,
म अध्यात्मप्रति मेरो आस्था छ, म भगवान मान्छु, विश्वास गर्छु।
भगवान्प्रति तपाईँको आस्था सम्मान छ, आदर छ, मन्दिर पनि जानुहुन्छ, पशुपतिनाथ पनि जानुहुन्छ, पूजा गर्नुहुन्छ, घरमा पनि पूजा गर्नुहुन्छ, नारीमा हुने गुण तपाईँमा छ, पूर्ण रूपमा छ।
बिल्कुल बिल्कुल जान्छु जान्छु, गर्छु गर्छु, छ पूर्ण रूपमा होला।
तपाईँ अब कहिले मन्त्री बन्ने त? कहिले मन्त्री बन्ने?
तपाईँ त यस्तो प्रश्न सोध्नुहुन्छ कि के जवाब दिउँ के जवाब दिउँ बनाउनुहुन्छ ऋषिजी। अनि अब राजनीतिमा लागेपछि मूल कुरा चाहिँ के हो भने ऋषिजी, देशकै सेवा हो, जनताकै सेवा हो। त्यसको लागि चाहिँ जिम्मेवारी पनि प्राप्त गर्न पर्छ हैन। त्यो निर्वाह गर्नका लागि, दायित्व निर्वाह गर्नका लागि जिम्मेवारी प्राप्त गर्नु भनेको चाहिँ मन्त्री पाउनु भनेको हो। मेरो नेताहरूलाई, मेरो पार्टीलाई, कोमल ओलीलाई हामीले मन्त्री बनाउँदा ठिक लाग्छ, उसले काम गर्न सक्छ, ऊ क्षमतावान छ भन्ने, उसलाई कुनै कुराको चाहिँ देश र जनता बाहेक उसलाई अरू कुनै कुराको सम्बन्ध छैन भन्ने लागेको खण्डमा मन्त्री भइहालौँला हैन।
Thank you so much. तपाईँलाई प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्री बनाउनुहोस्, हाम्रो शुभकामना छ।
राजनीतिमा लागेपछि। धन्यवाद ऋषिजी, धन्यवाद, धन्यवाद, नमस्कार।
Thank you so much Kamalji, thank you, नमस्कार।